ताम्बा संघ नेपालको 10औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनका सभापति आदरणीय आस्याङ दावा लामाज्यू, कार्यक्रमका विशेष अतिथि, प्रमुख अतिथि, यस संस्थाका प्रमुख संरक्षक, सामाजिक क्षेत्रका अग्रज, बौद्धिक व्यक्तित्व, पूर्व राजदूत आदरणीय धिजो गणेश योन्जनज्यू, डाक्टर गणेश योन्जनज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, अतिथि बुद्ध योन्जनज्यू, लामाज्यू, त्यस्तै गरी ओखलढुङ्गा जिल्लाबाट पूर्व जनप्रतिनिधिको रूपमा रहनुभएका पञ्चलाल तामाङज्यू, मञ्चमा आसीन आदरणीय सम्मान्य सम्पूर्ण व्यक्तित्वज्यूहरू, यो कार्यक्रममा उपस्थित ताम्बा, भोम्बो, गान्बा लगायत तामाङ समाजका सामाजिक, राजनैतिक, व्यावसायिक, धार्मिक, बौद्धिक व्यक्तित्व महानुभावहरूमा सबैभन्दा पहिला लस्सो फ्याफुल्ला नमस्ते टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा, गरिमामय कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभयो, त्यसको लागि म आयोजक संस्थालाई हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै तामाङ समाजमा जन्मेर हुर्केर आफूलाई यो समाजको योगदान गर्दै सेवा गर्दै अगाडि बढ्नुहुने क्रममा यहाँहरूले जीवनमा जुन उपलब्धि हासिल गर्नुभयो र आफूलाई एउटा व्यक्तित्वको रूपमा चिनाउनुभयो, स्थापित गर्नुभयो र आज यहाँहरूको यो संस्थाले उच्च मूल्याङ्कनका साथ यहाँहरू सम्मानित हुनुभएको छ। सम्मानित सम्पूर्ण महानुभावहरूलाई, रेम्बोर्जेज्यूहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। धेरै कुरा हाम्रो विषय विज्ञ महानुभावहरूले राखिसक्नु भएको छ। हाम्रो तामाङ समाजमा हाम्रो स्थापित संस्था तामाङ सभ्यताको विकासको क्रममा विकसित र संस्थागत संस्थाहरूको बारेमा जस्तै भोम्बो, लामा, ताम्बा, लाप्ताबा आदिको बारेमा म विज्ञ महानुभावहरूले, विषय विज्ञ महानुभावहरूले राखिसक्नु भएको छ र अझ राख्नुहुनेछ। म यति मात्र यहाँहरू सामु राख्न चाहन्छु। म भोम्बोको खलकको झाङमा जन्मेँ। म सन्दर्भवश एउटा शब्द राख्न चाहन्छु, जीवनमा राजनीतिक क्षेत्रमा लागे, यति अनुमति यहाँहरू सामु लिए। ताम्बा, भोम्बो, लामा, लाप्ताबा महानुभावहरूले तामाङ सभ्यताको विकासको क्रममा गरेका योगदान, खेलेको भूमिकाको बारेमा मैले अघि नै पनि राखेँ, विषय विज्ञ महानुभावहरूले राख्नुहुनेछ। म फेरि पनि यहाँहरू सामु दोहोऱ्याउन चाहन्छु। तामाङ भएर जन्मे, राजनीतिक क्षेत्रमा लागे र म तपाईँहरू सामु एउटै मात्र कुरा राख्न चाहन्छु। युवा उमेरमा विषयलाई कसरी बुझे, कुन ढङ्गले प्रस्तुत भए, त्यो विगत भइसकेको छ। वर्तमानको सन्दर्भमा म तपाईँहरू सामु यति राख्न चाहन्छु। मेरो एउटा छोरो छ, घरमा एउटा सल्लाह भएको छ, छोराको बिहे चाहिँ धुमधामका साथ तामाङ चलन अनुसार हुनुपर्छ भन्ने सल्लाह भएको छ। मैले यति मात्र तपाईँहरूलाई। म एक दिन बानेश्वरको एउटा इन्द्रेणी रेस्टुरेन्टमा पुगेको थिएँ। माथि छुट्टै खालको चहल पहल थियो, तल त्यो इन्द्रेणी रेस्टुरेन्टै होटेलै हल्लिराखेको थियो। के रहेछ भनेर अलि तल गएर हेर्दा हाम्रो तामाङको बिहा रहेछ। त्यहाँ आफ्नो वेशभूषामा र आफ्नो भाषामा गुन्जिरहेको सङ्गीतमा त्यहाँ दर्जनौँ तपाईँको डम्फु घन्किरहेको रहेछ। त्यसैले त आज हामीलाई आफ्नो समुदायप्रति, आफ्नो भाषाप्रति, आफ्नो संस्कृतिप्रति गर्व लाग्छ। दुनियाँको विश्लेषण छ, मूल्याङ्कन छ कि नेपाल विश्वको एउटा सुन्दर देश। त्यो सुन्दर देशको सुन्दर फुलहरूमध्ये यो काठमाडौँको र काठमाडौँको वरिपरिको पेरिफेरीकोमा बसोबास गर्ने एउटा समुदायको पहिचान दिने एउटा फुल हामी तामाङ जातिको रूपमा बुझ्छौँ। र यो काठमाडौँ र काठमाडौँ वरिपरि तामाङ सभ्यताको विकासको क्रममा पूर्वको सैलुङ, पश्चिमको सिंगला, उत्तरको हिमालय पर्वत हुँदै, मध्य भागको तिमाल हुँदै, दक्षिण भेगको यो चुरे महाभारत श्रृङ्खलासम्मको जुन एरिया छ र आखे धाङ्गोले जुन यो ठाउँमा बसोबास गर्नुभयो, बसोबास मात्र गर्नु भएन, अघि नै चर्चा पनि गरिसक्नु भएको छ, राज्य पनि गर्नुभयो। र यो यस्तो खालको एउटा पवित्र भूमि रहेछ। तब हामी पुर्खाले बास गरेको, पुर्खाले राज गरेको यो ठाउँ हामी कुन शब्दले हामी प्रशंसा गर्न सक्छौँ? उत्तरी भेगमा हेऱ्यौँ, हामी कुण्डै कुण्ड देख्छौँ, हामी भैरव कुण्ड देख्छौँ, गोसाई कुण्ड देख्छौँ, पाँच पोखरी देख्छौँ, यस्ता थुप्रै हामी पोखरी र हामी कुण्डहरू देख्छौँ। हामी सैलुङ जस्तो असाध्यै प्राकृतिक रूपमा सुन्दर मात्र होइन, धार्मिक र पर्यटकीय महत्त्वको ठाउँ। पश्चिमपट्टि फर्केर हेर्दा धादिङको हामी सिंगला देख्छौँ। यस्ता थुप्रै ठाउँहरू छन् जो अहिले म समय अभावको कारणले म उल्लेख गर्न सक्दिनँ। अझ यो सम्बन्धी विषय विज्ञ व्यक्तित्व महानुभावहरूले राख्नुहुनेछ। यस्तो ठाउँमा आखे धाङ्गोले बास गर्नुभयो, राज गर्नुभयो, हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, तामाङ संस्कार र संस्कृतिको हामीलाई चिनो छोडेर जानुभएको छ। त्यो चिनोप्रति हामीलाई गर्व छ, हामी गर्व गर्छौँ। यिनै ठाउँमा जुन सभ्यताको विकास भएको थियो र एउटा भनाइ रहेछ, मान्छे सुखी भएर मात्र हुँदैन, मान्छे खुसी पनि हुनुपर्छ भन्ने भनाइ रहेछ। त्यो सुखी हामी भौतिक रूपमा होला, तर खुसी हुनको लागि आखे धाङ्गोले जुन हामीलाई सभ्यताको विकास क्रममा जुन चिनोहरू छोडेर जानुभएको छ र आज हामीलाई जुन गर्व लाग्छ आफ्नो भाषाप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो वेशभूषाप्रति र तामाङ समाजमा रहेको हाम्रो संस्था र संस्थागत व्यक्तित्वहरूप्रति जुन खालको एउटा हामीलाई गर्व र सम्मान छ, आज यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभयो, त्यसको लागि म पुनः एकपटक आयोजक संस्थालाई हार्दिक आभार एवं धन्यवाद टक्राउँदै म फेरि तपाईँहरू सामु एउटै मात्र कुरा दोहोऱ्याउन चाहन्छु। यो ताम्बा सङ्घको महत्त्व, बोम्बो सङ्घको महत्त्व, लामा सङ्घको महत्त्व बिस्तारै समाजमा यसको अध्ययन गर्ने, यसको अनुसन्धान गर्ने, यसको विश्लेषण गर्ने क्रम विगतको तुलनामा धेरै गुणा बढेको तपाईँ हामी सबैले महसुस गरिराखेका छौँ। तपाईँ हामीले मात्र होइन, आज अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता र हाम्रो आदर्शप्रति जुन खालको मान्छेहरू बुझ्न चाहने, अध्ययन गर्न चाहने यो क्रम बढेको हामी देख्छौँ। र भावी दिनमा यो संस्थाको महत्त्वको बारेमा, यसको उचाइ, यसको गहिराई, यसको फराकिलो कति हो भन्ने कुरा हाम्रो तामाङ समाजका आदरणीय व्यक्तित्वहरूले, विषय विज्ञ व्यक्तित्वहरूले नै प्रश्न पार्नुहुनेछ। म यो कुरा यहाँ सामु राख्दै भावी दिनमा आदरणीय हिजो आज प्रमुख अतिथिको रूपमा हाम्रो डाक्टर गणेश योन्जन दाई हुनुहुन्छ, धेरै आदरणीय व्यक्तित्वहरू मञ्चमा हुनुहुन्छ। हामी यस्तै कार्यक्रमहरू गर्दै दुनियाँलाई हाम्रो समुदायको बारेमा, हाम्रो इतिहासको बारेमा, हाम्रो संस्कार संस्कृतिको बारेमा अझ बढी जानकारी गराउँदै भावी दिनमा यो हाम्रो तामाङ बाहुल्यता क्षेत्र रहेको ठाउँ र यो समुदायको बारेमा, संस्कृतिको बारेमा एउटा यस्तो सन्देश दिन सफल होस्। कुनै पनि गैर नेपालीहरू नेपालमा भ्रमण गर्दा एकपटक तामसालिङमा पुग्नुपर्छ, तामाङहरूको भाषा, धर्म, संस्कृति, रीतिरिवाजको बारेमा बुझ्नुपर्छ, हेर्नुपर्छ भन्ने खालको एउटा सन्देश दिन सफल होस्। आज हामी स्वयम्भूको काखमा तामाङ कुदाप होटेल मार्फत जुन खालको तामाङ परिकारहरू हामी पस्केको पाउँछौँ, जसरी आज खाना खान कहाँ जाने भन्दाखेरि थकालीमा जाने भनेर गर्वको साथ मान्छे भन्ने गर्छ। भावी दिनमा हाम्रो हरेक चिजको पनि एउटा पहिचान दिन सफल होस्। म यही कुरा यहाँहरू सामु राख्दै फेरि पनि अन्तमा यो महत्त्वपूर्ण कार्यक्रममा, यति गरिमामय कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभयो, म आयोजक संस्थालाई फेरि हार्दिक धन्यवाद। लसो फ्याफुल्ला टक्राउँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। लसो थुजेछे।